स्थानीय भलुबाही खोलाको बाढीले विस्थापित भई एक सातासम्म विद्यालयमा बसेका सप्तरी सदरमुकाम राजविराजका 50 विस्थापित परिवार घर फर्किएका छन्। विद्यालयमा शरण लिएका विस्थापित बाढी पीडितहरू गाउँ फर्किए पनि घर भत्किएकाले कसरी बस्ने भनी उनीहरूलाई चिन्ताले सताएको छ। बाढीले राजविराज वडा नम्बर 2 का आधा दर्जन घर बगाएको थियो भने 50 परिवार विस्थापित भएका थिए। तर वर्षा हुनासाथ फेरि बाढी आउने त्रास रहेको उनीहरू बताउँछन्।
घरैमा छु अहिले, त्योहरू पोछे पाछेर सफाहरू गरेर अहिले बसेको छु।
सफा गर्दै हुनुहुन्छ।
फेरि आउँछ पानीहरू, राति पनि पानी आयो, राति पानी आएर हामीहरू सबै स्कुलमा भागे।
त्यही खाइ लए देलकै खाली 5 दिन सुतलियै स्कुलेमे, रहलियै बाल बच्चा लए कऽ स्कुलेमे, 5 दिन पछि एलियै घर काल्हिखिना। आब या घरमे रहैके व्यवस्था नहि छै, तैयो आब कतऽ जेबै रहै लए, तैयो ओहीमे रहै छियै। बच्चा सबके स्कुल लागि गेलै।
सरकारके की कहै लए चाहै छियै, घर बनबै लए हमरा आरके घर बना दो, खाना दो खाइ लए, खाना दो खाइ लए। हमरा सबके कते दिना दोसर लग केना रहबै, हमरा आरके खाना खाइ लए दो।
स्थानीय प्रशासनले अहिलेसम्म सप्तरीमा बाढी पीडितहरूको यकिन तथ्याङ्क सङ्कलन गर्न नसकेपछि पीडितहरूको उचित व्यवस्थापन हुन सकेको छैन। सप्तरीको दक्षिणी क्षेत्रमा राहत सामग्री वितरणको काम हुँदै आए पनि हुलाकी राजमार्ग क्षेत्रका तिरहुत गाउँपालिका, बोदे बर्साइन र डाकनेश्वरी नगरपालिका सहित प्रभावित क्षेत्रमा अझै राहत वितरण सुरु भएको छैन। बाढीले विनाश गरेको एक हप्ता बितिसक्दा पनि अझै धेरै ठाउँमा सरकारी उपस्थिति देखिएको छैन। सप्तरी जिल्लाको उत्तरी क्षेत्रका धेरै बाढी पीडितले यही समस्या भोगेका छन्।
बाढीले सप्तरीको उत्तरी क्षेत्र पनि कम प्रभावित छैन। हुलाकी राजमार्गको विभिन्न ठाउँमा दर्जनौं ठाउँ चाहिँ भत्किएको अवस्था छ। यस क्षेत्रका सयौं विस्थापित बाढी पीडितहरूलाई अहिलेसम्म स्थानीय प्रशासनले राहत सामग्री वितरण गर्न सकेको छैन।
अस्ति आएको थियो, 1 किलोको भुजाहरू आएको थियो, हेलिकप्टरबाट आएको थियो, त्यही बाटो बाटो गरेर जम्मा 4 दिन भोकै बसेको हामीहरू। खाने उपाय छैन, के जिनिस जति थियो सबै लगिसक्यो। अब के गर्ने, रोडमा घर जुगी राखेको छु हामीहरू। अब जुन ठाउँ राखेको छ सरकारहरू त्यही ठाउँमा गर्छ।
गरिब दुखिया कमबै छै तऽ खाइ छै, नहि कमबै छै तऽ भुखले रहै छै, की खेबै?
घर कटि गेलै।
घर कटि गेलै।
सप्तरी स्थित हुलाकी राजमार्ग खण्डका तिरहुत गाउँपालिका सहितका बाढी पीडितहरूले यसरी दुखेसो पोखिरहँदा गत बुधबार सप्तरी आउनुभएका गृहमन्त्री जनार्दन शर्माले भने राहत अभाव नरहेको जानकारी दिनुभएको थियो।
सामग्रीको अभाव छैन। तर जिल्ला अधिकारीज्यूले अब त्यसलाई व्यवस्थित गर्नुहुनेछ। यहाँको सबै स्थानीय सबै साथीहरू सबै मिलेर त्यसलाई व्यवस्थित वितरण गर्नुभयो भने कोही पनि भोको रहँदैन। उपचारको व्यवस्था पनि हामी त्यत्तिकै गरेका छौँ। स्वास्थ्य टिम पनि हामीसित छ।
सरकारले बाढी पीडितहरूको उपचारका लागि चिकित्सकहरूको छुट्टा छुट्टै टोली नै गठन गरेको छ। तर तिरहुत गाउँपालिकाका बिरामी भएकाको अवस्था बुझ्न जिल्लास्थित सरकारी अधिकारीहरू समेत नपुगेको बाढी पीडितहरूको गुनासो छ।
डाक्टर आएको छैन, बिरामी छ।
देहमे कनकनी से फाड़ै हड्डी और बोखार ये तूफान भरि राति।
डाक्टर सब नहि आयल छै?
नहि आयल छै।
ए, डाक्टर कहियो नहि एलै तक?
नहि, अखनी तक नहि आयल छै।
ए।
नहि, मन खराब छै।
बाढीबाट अति प्रभावित भएका तिलाठी कोइलाडी गाउँपालिका र हनुमाननगर कंकाली नगरपालिकामा सरकारी तथा गैर सरकारी संयन्त्र परिचालन भए पनि हुलाकी राजमार्ग र उत्तरी क्षेत्रमा भने सक्रियता देखिएको छैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, मैना कडेरी, सप्तरी।